नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्ते।
आज त ज्यापुन्ही है?
हो, आज ज्यापुन्ही, यसलाई गैडु पूर्णे पनि भन्छन्।
अनि पनौतीतिर त अर्कै नाम छ नि?
हजुर, काभ्रेको पनौतीमा चाहिँ यो पनौती पुन्ही भनेर एकदमै प्रख्यात छ।
ए, यो नेवा पात्रो अनुसार त तछला महिनामा पर्ने भयो, हैन?
हो, तछला महिना, 9 महिना विक्रम सम्वतको जेठ जस्तै।
अनि तछलाभित्र पनि त्यो शुक्ल पक्ष, तछला थो।
हजुर, तछला थो अनि अन्ध्यारो पाटो तछला ग। आज हामी तछला थोकै पूर्णिमामा छौँ।
ल, त्यसो भए आज अलि गहिरिएर कुरा गरौँ न त यो पूर्णिमाको बारेमा। खास गरी नेवा समुदायमा यसको के महत्त्व छ, के कस्ता सांस्कृतिक पक्ष जोडिएका छन् भनेर।
हुन्छ।
अब ज्यापुन्हीमा केन्द्रित हौँ।
यो पूर्णिमा चाहिँ हेर्नुहोस्, हिन्दू र बौद्ध दुवैले मनाउनुहुन्छ एकदम उल्लासका साथ।
दुवैले?
हजुर, तर बौद्ध परम्परामा यसको अझै विशेष अलिक गहिरो महत्त्व छ।
के होला त्यो?
किनभने यही पूर्णिमाको रातमा राजकुमार सिद्धार्थ गौतमले उहाँले ज्ञानको खोजीमा घर छोड्नु भएको मानिन्छ।
ए, त्यो महाविनिष्क्रमण।
हो, महाविनिष्क्रमण, महान प्रस्थान भनौँ न, ज्ञान र त्यागको प्रतीक।
त्यसैले नेवार समुदायले यसलाई ज्या अर्थात् काम, ज्ञानको सुरुवातसँग जोडेर ज्यापुन्ही भनेको।
एकदम ठ्याक्कै त्यही हो, यो ज्ञान प्राप्तिको सुरुवातको दिन। कतिपय ग्रन्थमा त खै यशोधराको भूमिका पनि फरक तरिकाले व्याख्या गरिएको पाइन्छ नि।
ए हो र? कस्तो?
मतलब उहाँले बुद्धलाई अर्को जन्ममा ज्ञान प्राप्तिका लागि सघाउनै आउनुभएको भन्ने जस्तो कुराहरू पनि छन्। त्यसैले यो त्याग मात्र होइन, ज्ञान यात्राको महत्त्वपूर्ण कदम हो।
निकै गहिरो अर्थ रहेछ। अनि पनौतीको कुरा गर्दा त्यहाँ त अझ भव्य हुन्छ रे।
हो नि, पनौतीमा त पनौती पुन्ही नामले नै भव्य जात्रा हुन्छ, पनौती जात्रा भन्छन्।
पनौती आफैमा त्यो त्रिवेणी स्थल पनि हो नि।
हजुर, रोसी, पुण्यमती र पद्मावती खोलाको सङ्गम, एकदम पवित्र ठाउँ।
अनि जात्रामा के हुन्छ खास?
जात्रामा मुख्य चाहिँ रथयात्रा हुन्छ। उन्मत्त भैरव र भद्रकालीको मूर्ति रथमा राखेर घुमाइन्छ।
उन्मत्त भैरव र भद्रकाली।
हो, अनि ब्रह्मायणी र इन्द्रेश्वर महादेवलाई पनि पनौती बजारमा ल्याइन्छ।
ए, मैले सुनेको थिएँ यो रथयात्रामा केही सांकेतिक कुराहरू पनि हुन्छन् अरे, अलि फरक प्रकृतिको।
हजुर, एकदमै रोचक छ त्यो पक्ष। रथयात्रामा के रे महादेव मतलब उन्मत्त भैरव स्वरूपमा र भद्रकाली बीचको त्यो प्रेम अनि सृष्टिको निरन्तरता जनाउने यौनिक भावलाई पनि सांकेतिक रूपमा देखाइन्छ।
ओहो,
हो, त्यसैले केही विधिहरू जस्तै रथ जुदाउने काम चाहिँ अलि रातमा गोप्य रूपमा गरिन्छ।
कस्तो अनौठो। एकातिर बुद्धको त्याग, ज्ञानको कुरा, अर्कोतिर यस्तो रसमय।
हजुर, यही त नेवा संस्कृतिको विशेषता भनौँ न, जीवनका सबै पक्षलाई स्वीकार्ने, ज्ञान पनि, उता सृष्टिको उत्सव पनि।
बुझे। कति दिन चल्छ यो जात्रा?
यो पनौती पुन्हीको जात्रा र अरू सबै संस्कार पूरा हुन त झन्डै 9 दिन लाग्छ।
9 दिन? लामो रहेछ।
हो, त्यसैले पनौतीमा यो ठूलै पर्व हो। रथ घुमाउने, रथमा पानी छर्कने यस्तो विधिहरू हुन्छन्।
बलि प्रथा नि?
एउटा कुरा के छ भने इन्द्रेश्वर महादेवलाई चाहिँ रगतको बलि चढाइन्न, तर शुक्ल पक्षको दशमीमा अचान्जु पुजारीले तान्त्रिक देवहरूलाई बलि दिने चलन चाहिँ छ।
ए, अचान्जु, तान्त्रिक पुजारी।
हजुर,
अनि त्यो त्रिवेणीमा स्नानको पनि त महत्त्व होला नि यो पूर्णिमामा?
पक्कै पनि। ज्यापुन्हीको दिन त्यो रोशी र पुण्यमती खोलामा स्नान गर्नुलाई पनौती स्नान भनिन्छ। धेरै महत्त्व छ यसको, पुण्य मिल्छ भन्ने विश्वास छ।
ल, आज त हामीले ज्यापुन्ही, नेवा समुदायको महत्त्वपूर्ण पर्व, फेरि पनौतीमा त 9 दिने भव्य जात्रा, पवित्र स्नान, कस्तो मिश्रण।
हो, बौद्ध दर्शन अनि स्थानीय तान्त्रिक परम्पराको एकदमै सुन्दर सम्मिश्रण देखिन्छ यसमा। साँच्चै बहुआयामिक पर्व हो यो।
धेरै कुरा जान्न पाइयो।
र अब यस वर्षको ज्यापुन्ही, पनौती पुन्ही वा गैडु पूर्णे जे भने पनि सबैमा शुभकामना।
शुभकामना।
त्यो शुक्ल पक्षको पूर्ण चन्द्रमा जस्तै सबैको जीवनमा शान्ति, सकारात्मक ऊर्जा सधैँ रहिरहोस्।
एकदम। यही शुभकामना सहित आजलाई हामी बिदा माग्छौँ। नमस्ते।
नमस्ते, फेरि भेटौँला।